कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा कुनै सन्धि सम्झौतामा हस्ताक्षर नहुने, कार्यवाहक प्रधानमन्त्रीको विषयमा विवाद, मन्त्रीपरिषद बैठक बस्न सकेन। 3% थ्रेसहोल्डको प्रावधान सहित राजनीतिक दल सम्बन्धी विधेयक पारित, राष्ट्रिय मान्यता पाउन प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने साना दलको विरोध। स्थानीय तहको चुनाव हुनुपर्नेमा मधेसी अगुवाहरूको जोड, संविधान संशोधन गरेर मधेसी थारु सहित पिछडिएका समुदायको माग सम्बोधन गर्नुपर्ने भनाई। विनियोजित रकम 25% पनि खर्च भएन। फागुन मसान्तसम्म सुरु नभएका कार्यक्रमको रकम फिर्ता गर्न अर्थ मन्त्रालयले पत्राचार गरे पनि कसैले चासो देखाएनन्। र नेपालको गोर्खा राइनोज र श्रीलंकाको लंकन लायन्स बीच खेल हुने प्रतियोगिताका लागि विश्व चर्चित क्रिकेट खेलाडी सनत जयसूर्य र चामिन्डा भास नेपाल आउँदै।
प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुने साताव्यापी चीन भ्रमणका क्रममा कुनै सन्धि सम्झौतामा हस्ताक्षर नहुने भएको छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतले आज मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी प्रधानमन्त्री दाहालको चीन भ्रमणबारे जानकारी गराउनु भएको हो। उहाँले व्यापार, पारवहन लगायतका विषयमा दुई देशबीच सम्झौतामा हस्ताक्षर गर्ने तयारी भए पनि प्राविधिक कारणवश सम्भव नभएको जानकारी गराउनु भएको छ।
दुवै देशको बीचमा थप नाका खुलुन्, भएका बाटाहरू चाहिँ विस्तार हुन्, रेलवे लाइन स्थापित हुन्, ट्रान्समिसन लाइन स्थापित हुन् भन्ने चाहन्छौँ। यो विषयमा गत समयमा पनि हामीले कुरा राख्दै आएका छौँ। यी विषयहरूमा पनि हामी छलफल गर्छौँ र नेपालमा अझ चीनबाट थप लगानी कसरी वृद्धि गर्न सकिन्छ त्यस विषयमा पनि हामी चाहिँ कुराकानी गर्छौँ।
भ्रमणका बेला दुई देश बीचको सम्बन्ध विस्तार, रेलवे विस्तार र थप चीनसँगको नाकाहरू खोल्ने र प्रयोगमा ल्याउने विषयमाथि छलफल केन्द्रित हुने परराष्ट्र मन्त्री महतले जानकारी दिनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्नुहुनेछ। यही चैत्र 11 देखि 13 गतेसम्म चीनको हाइनान प्रान्तको बोआओ सहरमा हुने बोआओ सम्मेलनमा भाग लिन उहाँ उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जान लाग्नु भएको हो। भ्रमण दलमा प्रधानमन्त्री पत्नी सीता दाहाल, परराष्ट्र मन्त्री महत र सचिव शंकर दास बैरागी सहित उच्च अधिकारी सहभागी हुने जनाइएको छ। प्रधानमन्त्री दाहाल चीनको स्वशासित क्षेत्र तिब्बत हुँदै चैत 16 गते स्वदेश फर्कने कार्यक्रम छ। उप प्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा मध्ये वरीयता क्रममा को अघि हुने भन्ने विवादले आज मन्त्री परिषदको बैठक बस्न सकेन। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिदेखि गर्नुहुने चीन भ्रमणको कार्यक्रमलाई अनुमोदन गर्ने लगायतका एजेन्डा टुङ्गो लगाउन बेलुका 5 बजेका लागि तय भएको बैठक अन्तिम समयमा स्थगित गरिएको छ। बैठक भोलि बिहान बस्ने तय भएको छ। प्रधानमन्त्री चीनको साताव्यापी भ्रमणमा जाँदा कार्यवाहक कसलाई दिने भन्ने विषयमा चर्को विवाद भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले आज बिहान प्रधानमन्त्री दाहाललाई भेटेर निधिलाई कार्यवाहक दिन दबाब दिनुभएको थियो। देउवाले दाहाललाई निधिलाई कार्यवाहक नदिए आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत दिनुभएको थियो। अब जनताको आवाजमा हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणबारे काठमाडौँवासीलाई सोधेका छौं। प्रधानमन्त्रीको चीन भ्रमणमा कस्ता एजेन्डा हुनुपर्छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामीले यता इन्डियातिर कति पहल गरेका छौँ त्यति पहल त्यता नै गर्नुपर्छ, त्यति पहल गर्नुपर्छ। नाका कहाँ कहाँ छ हाम्रो देशमा जोडिएको, ती नाका सबै खुलाएर सबै अवसरहरू माग्नुपर्छ।
नेपालमा विशेष गरी मेट्रो ट्रेनहरू चलाउनको लागि, त्यसै गरी अब जुन राजमार्गहरू विस्तार गर्नको लागि र एउटा व्यापारिक हब बनाउनको लागि नेपालको लागि प्रधानमन्त्रीले पहल गर्नुपर्छ।
विकास निर्माणका कुराहरू चाहिँ नेपाल चाहिँ बीचमा ब्रिज बन्ने कुराहरू त छँदैछन्, त्यो उठिरहेको कुरा छ, हामीले त्यसलाई भन्दै पनि आएका छौँ, सार्वजनिक भइरह। शिक्षामा चाहिँ अलिक कम देखिएको हुनाले विशेष पहल गर्नुपर्ने देखिन्छ।
हामी इन्डियासँग मात्रै भर गरेका छौँ। अहिले चाहिँ चाइनालाई पनि जति नाका छ नेपालमा, चाइनाको नाका जति छ त्यो नाका सबै नै खोल्नुपर्छ, त्यो नाकापट्टि पनि विशेष गरी पहल गर्नुपर्छ।
को मात्रै अब हामीले हैन गर्नु भएन, अब उताको पनि सपोर्ट चाहियो नि हामीलाई हैन।
केपी शर्मा ओलीले चाइना गएर जुन नेपालका हितमा जुन सम्झौता गर्नुभएको थियो, भारबान लागेका सम्झौताहरू, ती सम्झौताहरूलाई धेरैभन्दा पनि धेरै प्रधानमन्त्रीले यो विषयमा चाहिँ विशेष गरी जोड दिनुपर्छ।
रेलवे तथा अन्य व्यापारिक जुन छ नि नेपालको भौतिक पूर्वाधार सम्बन्धीमा त्यो एजेन्डा उठाउँदा राम्रो हुन्छ। अब चीन पनि नेपालको आन्तरिक मामलामा अलिकति न्युट्रल देखिएको हुनाले।
व्यापार अरू नै उहरू सहमतिमा एउटा सम्झौतामा एउटा राष्ट्रतिर मात्रै ढल्किया जस्तो भइरहेको उसमा सबै राष्ट्रसँग मिलेर सबै राष्ट्रसँगको सहयोग लिने गरी अगाडि जानुपर्छ।
प्रमुख विषय त योभन्दा अगाडि जुन सरकारले चाहिँ सम्झौता गरेको थियो त्यो नीतिहरूलाई, ती कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने र थप अरू आवश्यक के छ राष्ट्रको लागि, राष्ट्रको हितको लागि, त्यसको लागि चाहिँ सम्झौता गरोस्।
राष्ट्रिय दलको मान्यता पाउन अब प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सिट र 3% मत ल्याउनु पर्नेछ। थ्रेसोल्ड राख्ने वा नराख्ने विषयमा भएको लामो समयको बहस अन्त्य गर्दै आज संसदको बैठकले थ्रेसोल्डको व्यवस्था सहित राजनीतिक दल सम्बन्धी विधेयक बहुमतले पारित गरेको हो।
सभामुख महोदयको अनुमतिले राजनीतिक दल सम्बन्धी विधेयक 2073 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी विधेयक 2073 पारित भएको घोषणा गर्दछु।
थ्रेसोल्डको प्रावधानले संसदीय व्यवस्थालाई प्रभावकारी बनाउन सहयोग पुग्ने ठूला दलहरूले बताएका छन्, तर साना दलहरूले पनि समानुपातिक समावेशी प्रतिनिधित्वमा कानूनले रोक लगाउने भन्दै यसको विरोध गरेका छन्।
सरकार कसले बनाउँछ? के 1 सिट, 2 सिट, 4 सिट, 5 सिट हुने दलहरूले सरकार बनाउँछन्? कुनै 1, 2, 3, 4 सिट हुनेको कोही प्रधानमन्त्री भएको छ? यी सारा हुने कति ठुला दलहरू हुन्।
आज बिहान बसेको राज्य व्यवस्था समितिले 3% थ्रेसोल्ड राख्ने व्यवस्था सहितको प्रतिवेदन अनुमोदन गरेपछि संसदको बैठकले पारित गरेको हो। साना दलले विधेयकको विरोधमा संसदमा नाराबाजी समेत गरेका थिए। विधेयकमा धेरै दलहरू मिलेर एउटै चुनाव चिन्हबाट निर्वाचन लड्न पाउने व्यवस्था गरिएको छ, तर राष्ट्रिय दलको मान्यता नपाउने दलले संसदमा दलीय सुविधा भने पाउने छैनन्। सप्तरी जिल्लामा स्थानीय तहको चुनावी माहौल अझै बढ्न सकेको छैन। लामो समयसम्म चुनाव नहुँदा स्थानीय तह जनप्रतिनिधि विहीन भएकाले विकास निर्माण प्रभावित भएको भन्दै स्थानीय तहको चुनाव हुनुपर्ने मधेसी समुदायको भनाइ छ। तर चुनाव अगाडि संविधान संशोधनबाट मधेसी, थारू, मुस्लिम सहित पिछडिएका समुदायहरूको माग सम्बोधन गरेर चुनाव गराउनु पर्ने सप्तरीका सर्वसाधारण मधेसी अगुवाहरूको भनाइ छ।
को लागि हित हुन्छ जबसम्म र संविधानको लागि जबसम्म यो निर्वाचन हुँदैन, त्यसैले 31 गते वैशाख निर्वाचनको कार्यक्रम सञ्चालन गर्नु नै पर्छ। यो देशको लागि उपयुक्त हुन्छ।
लोकतन्त्रको लागि चुनाव त आधार स्तम्भै हो, चुनाव त गराउनै पर्ने हो। तर अहिलेको परिस्थितिमा एकातर्फ म चुनाव गराउँछु भनेर डेट मिति फिक्स गर्ने, अर्कोतर्फ संसदभित्र चाहिँ संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउने।
चुनाव गराउने ठाउँको सीमा र संख्या सरकारले निर्धारण गरे पनि त्यसलाई मधेसका जिल्लाहरूमा अझै मान्न सकिने अवस्था नबनेकाले चुनावको वातावरण बन्न नसकेको सप्तरीका बुद्धिजीवीहरूको भनाइ छ। उनीहरूले सबै राजनीतिक दलबीच संविधानमा देखिएको समस्याको समाधान गरेर तोकिएकै मितिमा स्थानीय तहको चुनाव गराउन सुझाव समेत दिएका छन्। वर्तमान संविधान कार्यान्वयनसँगै मुलुकलाई निकास दिन सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। निर्वाचनको विकल्प नभए पनि मधेसी मोर्चासँग सरकारले सहकार्य गर्न नसक्दा मधेसमा चाहिँ स्थानीय चुनाव हुने वा नहुने भन्ने विषय अझै अन्यलमै छ।
संविधान कार्यान्वयनसँगै मुलुकलाई निकास दिन सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। सरकारको यो घोषणासँगै मुलुकभरि नै अहिले निर्वाचनको माहौल तातेको छ। तर जारी संविधान र निर्वाचनप्रति मधेसी मोर्चाले जनाएको विरोधका बीच सिंगो मधेसमा निर्वाचन हुने वा नहुने कुरामा भने अन्यल छ।
प्रदेश नम्बर 2 मा मात्र होइनन्, मुलुकको दक्षिणी भूगोलमा नै चुनाव हुने अवस्था गाह्रो छ। चुनावको विकल्प चुनाव नै हो, तर चुनावको वातावरणका लागि राजनीतिक माहौल बन्नुपर्ने हो, त्यो हुन सकेको छैनन् र सँगसँगै केही कानुनी अवस्थाहरू छन् जसको व्यवस्थापन समेत सरकार पक्षले गरिदिएको छैनन्। त्यसैले सरकारको चुनावी तयारी आफैमा विरोधाभासयुक्त छन्, आफैमा दबावमा भएको अवस्था छ।
संविधानप्रति असन्तुष्टि जनाउँदै आएको मधेसी मोर्चा निर्वाचनको विरोधमा उभिनु र संविधान जारी गर्ने पक्ष र सरकारले असन्तुष्ट पक्षलाई समेटेर लैजान नसक्नुले यस्तो अवस्था आएको मधेसका बुद्धिजीवी र विश्लेषकहरू बताउँछन्।
मधेसी मोर्चाको पनि जिम्मेवारी हो कि उनले केही उपलब्धिहरूलाई लिँदै अगाडि बढ्नुपर्छन् र यो संविधानको एउटा रचनाकार पक्ष एमाले हो। त्यसकारणले यो संविधानलाई जिउँदो राख्नका निमित्त एमाले पनि आफ्नो अडानबाट पछाडि आउनुपर्छ र आम मधेसीको मनोविज्ञानलाई कसरी इन्गेज गर्ने त्यसका लागि तदारुकता देखाउनुपर्छ र सरकारले पनि प्राविधिक र राजनीतिक वातावरणका लागि सहजीकरण गर्नुपर्छ।
मुलुकमा जारी राजनीतिक संकटको निकास र संविधानको कार्यान्वयनको लागि निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही हुन सक्दैन। विगत झण्डै 2 दशकदेखि स्थानीय तह जनप्रतिनिधि विहीन बनेको कारण सुशासन र विकास प्रभावित छ। यस्तो अवस्थामा आफूले चुनेको जनप्रतिनिधि मार्फत स्थानीय तहमा आफ्नो शासन खोजेका सर्वसाधारणको मर्मलाई बुझेर निर्वाचनको माहौल बनाउन सरकार र मोर्चा दुवै जिम्मेवार हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर।
समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगमा बुधबारसम्म आचार संहिता उल्लंघनका 3 दर्जन उजुरी परेका छन्। मन्त्रीहरूको भ्रमण र बजेट खर्चका विषयमा आचार संहिता उल्लंघन भएको भन्दै अधिकांश उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। सचेत गराउने बाहेक गम्भीर प्रकृतिका उजुरी नपरेकाले अहिलेसम्म कसैलाई कारवाही गरिएको छैन।
कसैलाई जरिवाना गर्नुपर्ने यस्तो अवस्थासम्म हामी पुग्न परेको छैन। अहिलेसम्म केही कुराहरू हामीले नगर्न भनेर निर्देशन दिइसकेपछि त्यो काम रोकिएको अवस्था छ।
कर्मचारीहरूको विदेश भ्रमण, तालिममा सहभागिता र सरुवा लगायतका विषयमा स्वीकृति माग्दै 420 निवेदन परेको आयोगको भनाइ छ। अत्यावश्यक बाहेकका निवेदन अस्वीकृत गरिएको छ निर्वाचन आयोगले बताएको छ। यस्तै आयोगले वैशाख पहिलो साता स्थापना गरिने निर्वाचन अधिकृतको कार्यालयलाई व्यवस्थापन गर्न स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। उच्च अदालत पाटनले स्थानीय तहको निर्वाचनमा न्याय सेवा बाहेकका कर्मचारीलाई समेत निर्वाचन अधिकृत पठाउन सक्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश बलभद्र बास्तोलाको इजलासले आज स्थानीय तहको निर्वाचनका क्रममा न्याय सेवा बाहेकका सेवाबाट पनि निर्वाचन अधिकृत पठाउन सक्ने निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको हो। न्याय सेवाका कर्मचारीहरूले न्याय सेवा राजपत्राङ्कित अधिकृतबाट अपुग भएको अवस्थामा मात्रै अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृत तोक्ने परम्परा विपरीत आयोगले निर्णय गरेको भन्दै निर्णय सच्याउन माग गर्दै उच्च अदालतमा पुगेका थिए। निर्वाचन सम्बन्धी ऐनमा मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीशबाट र निर्वाचन अधिकृत उपलब्ध भएसम्म न्याय सेवाका राजपत्राङ्कित अधिकृत रहने व्यवस्था छ। उच्च अदालतले भोलि थप छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। निर्वाचनका लागि 744 निर्वाचन अधिकृत आवश्यक पर्नेमा आयोगलाई भने त्यसको आधा मात्रै नाम न्याय सेवाबाट उपलब्ध भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गरिरहेको छ।
नेकपा माओवादी केन्द्रले मोर्चाको माग सम्बोधनका लागि सीमाङ्कन बाहेक संसदमा टेबल भएको संविधान संशोधनका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको माओवादी केन्द्रीय कार्यालय बैठकले सीमाङ्कन बाहेक मोर्चाका अन्य माग सम्बोधन गरी अघि बढ्ने निर्णय गरेको हो।
दर्ता गरेको संविधान संशोधनका चारवटा विषयमध्ये अहिले सीमाङ्कनलाई चाहिँ थाती राखेर तीनवटा विषय, त्यसपछि स्थानीय तहको संख्या वृद्धि र अनि स्थानीय तहको राष्ट्रिय सभा लगायतको त्यो इलेक्ट्रो कलेजबाट भोटिङ चाहिँ डिलिङ गर्ने।
यस्तै बैठकले चीन भ्रमणका अवसरमा दुई देश बीचको सम्बन्ध विस्तारमा जोड दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य दीनानाथ शर्माले संविधान संशोधन गरेसँगै मधेसी मोर्चाले निर्वाचनमा भाग लिने भएकाले नै प्रधानमन्त्री पुष्पकमल दाहालले त्यसका लागि जोड गरेको बताउनु भएको छ। आज राजधानीमा आयोजित साक्षात्कारमा शर्माले मधेसी मोर्चाले निर्वाचनको वातावरण बनाउन एमालेको भूमिका महत्वपूर्ण हुने बताउनुभयो।
गरेर मधेसलाई सम्बोधन गर्दै हामी चाहिँ अगाडि जानुपर्छ। एउटाले अर्कोलाई सम्मान गर्न सिकौँ। कोलिसन कल्चरको विकास हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ मौलिक चाहिँ पहिचान हो, त्यो हुन्छ, हुनुपर्छ। त्यो बिना चाहिँ देश अगाडि जान सक्दैन।
नेकपा एमालेका केन्द्रीय सदस्य रघुवीर महासेठले मधेसी जनता निर्वाचनका लागि आतुर रहेको बताउनुभयो। उहाँले सीमाङ्कन बाहेकका सबै विषयमा संविधान संशोधन गर्न एमाले लचिलो हुने धारणा राख्नुभयो।
मधेस नेपालीहरूको हो र मधेस सम्बन्धी कुनै छलफल गर्नु छ भने हामी नेपालमा गरौँ। जति हामीलाई सङ्घर्ष गर्नु छ, जति आन्दोलन गर्नु छ नेपालमा गरौँ। हामी कुनै विदेशीको हस्तक्षेप चाहँदैनौँ। आजसम्म हामी नेपाली कसैको उपनिवेश बनेका छैनौँ।
महासेठले मोर्चाका नेताहरूलाई नितान्त नेपाली भएर नेपालको समस्याबारे सोच्न समेत आग्रह गर्नुभयो। नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले सत्ता पक्षबाटै निर्वाचनको वातावरण नबनाएको भन्दै गुनासो गर्नुभयो। उहाँले संविधान संशोधनको न्यूमा निर्वाचनमा सहभागी नबनाउने खेल सुरु भएको आरोप लगाउनुभयो।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। हरेक वर्ष विनियोजित बजेट मध्ये करिब 25% रकम खर्च हुन सकेको छैन। रकम फ्रिज हुनेमा पुँजीगत बजेट धेरै छ। यो वर्ष पनि अहिलेसम्म विनियोजित रकमको 25% मात्रै खर्च भएको छ। विनियोजित बजेट खर्च हुन मुस्किल भएपछि अर्थ मन्त्रालयले फागुन मसान्तसम्म कार्यान्वयन प्रक्रियामा नगएका कार्यक्रमको रकम फिर्ता गर्न पत्राचार गर्यो। तर मन्त्रालयहरूले रकम फिर्ता गर्न चासो देखाएका छैनन्।
अर्थ मन्त्रालयका अनुसार अहिलेसम्म 20% कार्यक्रमहरू कार्यान्वयन गर्न मन्त्रालयहरूले आफू मातहतका निकायलाई अख्तियारी दिएका छैनन्। राष्ट्रिय गौरवका आयोजना मध्ये 3वटाको आर्थिक तथा भौतिक प्रगति शून्य छ। तर अर्थ मन्त्रालयले माग गर्दा कार्यान्वयन प्रक्रिया सुरु नभएका आयोजनाहरूको विवरण मन्त्रालयहरूले दिएका छैनन्।
यसले के देखाउँछ भने कसैले पनि आफूमा भएको आफूले खर्च गर्ने बजेटहरूलाई डाइभर्ट गर्न अथवा फिर्ता गर्न अथवा अन्य क्षेत्रमा लानलाई दिन्छु भन्ने अथवा सकारात्मक किसिमको आभास देखाएको छैन।
मन्त्रालयहरूले समयमै बजेट कार्यान्वयनमा चासो नदेखाउने, ठूला र प्रतिफल दिने भन्दा साना आयोजना र कार्यक्रमलाई बढी जोड दिने चलन पछिल्लो समय बढ्दै गएको छ, जसलाई निरुत्साहन गर्न फागुन मसान्तसम्म अख्तियारी नदिएका, ठेक्का नलागेका र कार्यान्वयन मोडालिटी तय नभएका आयोजनाहरूको विवरण अर्थ मन्त्रालयले माग गरेको थियो। यस्तो विवरण दिन मन्त्रालयहरू उदासीन देखिए पनि यस वर्ष बजेट सरेन्डरको अवधारणा कडाइका साथ कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले जनाएको छ।
नपुगमा माग भएको छ, बढी हुनेमा पैसा फिर्ता सरेन्डर आएको छैन। हामी त्यहीँसम्म छौँ। तपाईँको कुन कुन आयोजनामा कति पैसा बचत हुन्छ त्यो विवरण ल्याउनुहोस्, अनि बल्ल हामी त्यो रकम तपाईँलाई दिन्छौँ भन्छौँ। त्यहाँबाट विवरण नआइकन अथवा आएको विवरण सन्तोषजनक नभइकन अर्को आयोजनामा अर्को कार्यक्रममा पैसा जाँदैन।
गत वर्ष विनियोजित रकमको 75% मात्र खर्च भएको थियो। यस वर्ष करिब 3.25 खर्बको पुँजीगत बजेट मध्ये चैत पहिलो सातासम्म करिब 70 अर्ब रुपियाँ मात्र खर्च भएको छ। बजेटमा छुट्याइएका आयोजनाहरू कार्यान्वयनको जिम्मेवारी सम्हालेका व्यक्तिलाई आयोजना कार्यान्वयनमा जिम्मेवार नबनाएसम्म समयमा बजेट खर्च हुने र आयोजनाले गति लिने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नितु पण्डित, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एटीएम लगायतका विद्युतीय कार्ड सुरक्षित बनाउन को बढी चनाखो हुनु पर्ला? ए वित्तीय संस्था, बी सुरक्षा निकाय, सी सेवाग्राही स्वयं। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए वित्तीय संस्थामा 59%, बी सुरक्षा निकायमा 39% र सी सेवाग्राही स्वयंमा 2% मात्रै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, विकासका लागि छुट्याइएको बजेट समयमै खर्च हुन नसक्नुमा को बढी जिम्मेवार होला? ए कर्मचारी, बी राजनीतिक नेतृत्व, सी निर्माण कम्पनी। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
चीन भ्रमणको तयारीमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई व्यवसायीहरूले भेटेर तातोपानी नाका खुलाउन र अरनिको राजमार्गको स्तरोन्नतिका लागि कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। नेपाल ट्रक कन्टेनर व्यवसायी संघका प्रतिनिधिहरूले आज बिहान प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्।
ज्ञापन पत्रमा भूकम्प गए लगत्तै तातोपानी नाका अवरुद्ध हुँदा व्यापार व्यवसायमा ठूलो घाटा भइरहेको उल्लेख गर्दै तत्काल खुलाउन कूटनीतिक पहल गर्न जोड़ दिइएको छ। व्यवसायी संघको भेटमा प्रधानमन्त्री दाहालले नाका खुलाउने सन्दर्भमा आफूले चीन सरकारसँग कुरा गर्ने आश्वासन दिनुभएको छ।
पनि एउटा मुख्य एजेन्डा तातो पानी र अरनिको राजमार्ग बनाइएकै छ। हामीले राख्ने राष्ट्रपतिसँग राख्ने पनि अन्य चाहिँ लिडरहरूसँग कुरा गर्दाखेरि पनि।
प्रधानमन्त्री दाहाल चीन जाने अघिल्लो दिन आज व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका हुन्। समाचारमा पुनः स्वागत छ। विश्वव्यापी दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा विश्वभर सबैका लागि स्वच्छ पानीको पहुँच पुर्याउने तथा पानीको बहुउपयोग गर्ने र पानीको स्रोत संरक्षणका लागि विश्वभर विभिन्न कार्यक्रम गर्ने अवधारणा तय भएको छ। नेपालमा पनि सरकारले सन् 2017 सम्म सबैलाई शुद्ध खानेपानी र सरसफाई सुविधा पुर्याउने राष्ट्रिय लक्ष्य लिएको छ। तर राजधानी लगायत देशका विभिन्न स्थानमा खानेपानीको समस्या झन विकराल बन्दै गएको छ।
एडीबीको सहयोगमा सन् 2015मा सक्ने गरी बुटवल उपमहानगरपालिकाले सन् 2010मा सुरु गरेको 22.5 करोड बराबरको यो खानेपानी आयोजना अझै पूरा भएको छैन। खानेपानी आयोजना पूरा नहुँदा बुटवलवासीले सधैँ खानेपानीको अभाव बेहोर्नु परेको छ।
खानेपानीको समस्या छ। यो पानी चाहिँ नि डाइरेक्ट धारामा जान्न, माथि टङ्कीमा जान्न, अनि पानी आएको बेलामा भरेर मात्रै खाने हो।
राति 3 बजी उठेर भर्न पर्छ। अनि भने जस्तो पानी धारा कहिले आउँदैन, नुहाउन पाइँदैन, भाँडा माझ्न पाइँदैन।
21 वर्ष अघिदेखि छिमेकी जिल्ला पाल्पाबाट बुटवलमा खानेपानी ल्याउन सुरु गरिएको आयोजना समेत अझै पूरा भएको छैन।
3.5 करोड लिटर चाहिँ हामीलाई पानीको डिमान्ड चाहिँ अबको 15 वर्ष 20 वर्षसम्मलाई चाहिँ आवश्यकता छ भने अब हामीले अहिले जम्मा पानी उत्पादन गरिरहेको 2 करोडदेखि 2.5 करोडसम्म मात्र छ।
स्थानीयको अवरोध, राजनीतिक खिचातानी र जिम्मेवार निकायको व्यवस्थाले एकातिर करोडौं लगानीका खानेपानी आयोजना अलपत्र परेका छन् भने अर्कोतिर बुटवलवासीले सधैँ खानेपानीको अभाव बेहोर्नु परेको छ। समृद्ध बन्दै गरेको बुटवलमा खानेपानी अभाव रोक्न सरकारवाला बेलैमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा थ्रेसहोल्ड, विश्व पानी दिवस, स्थानीय तहको निर्वाचनको चहल पहल लगायतका विषयले बढी चर्चा पाए। न्यूनतम 3% थ्रेसहोल्ड आवश्यक छ भन्दै कृष्ण पोखरेलले ट्वीट गर्नुभएको छ। थ्रेसहोल्डमा पार्टीहरूले गुल्चे गरे। 3% मत नल्याए प्रतिनिधित्व गर्न नपाउने व्यवस्था राख्नुपर्नेमा राष्ट्रिय दलको मान्यता नपाउने रे। सोही प्रसंगमा बसन्त गौतम फेसबुकमा लेख्नुहुन्छ, राष्ट्रिय पार्टी बन्न समानुपातिकमा 3% मत र प्रत्यक्षमा एक सिट ल्याउनै पर्ने व्यवस्थाले राजनीतिक अस्थिरताको महारोग कम गर्न धेरै सघाउनेछ। विश्व पानी दिवसको अवसरमा भूषण तुलाधरले फोहोर पानीको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। फोहोर पानीको सदुपयोग गरौं, आज विश्व पानी दिवसको नारा। फोहोर पानीको सदुपयोग घरमा सजिलैसित गर्न सकिन्छ, गरौं। केदार मरासैनीले स्थानीय तहको निर्वाचनको चहल पहल सुरु भएपछि साना दल सशंकित भएको भन्दै ट्वीट गर्नुभएको छ। चुनावको चहल पहल बढेसँगै जनताको मुहारमा खुसी छाएको छ भने जातीय र क्षेत्रीय ससाना दलका नेताहरू आफ्नो अस्तित्व गुम्ने खतराले सशंकित देखिएका छन्। र फरक प्रसंगमा निलाम्बर आचार्य लेख्नुहुन्छ, एउटै यथार्थलाई मानिसहरू आआफ्नै किसिमले बुझ्छन्। बुझाइ समान भए पनि व्यवहार फरक फरक गर्दछन्। समस्या यही हुन्छ, नेतृत्व चाहिन्छ, समन्वय चाहिन्छ।
विश्वचर्चित क्रिकेट खेलाडी सनथ जयसूर्या र चामिन्डा भास तथा अरविन्द डेसिल्भा नेपाल आउने भएका छन्। नेपालको गोर्खा राइनोज र श्रीलंकाको लंकन लायन्स बीच हुने 2020 क्रिकेट श्रृंखलामा श्रीलंकाका वर्तमान र पूर्व राष्ट्रिय खेलाडीले नेपाली टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। नेपाल र श्रीलंका बीच दौत्य सम्बन्धको 60औं वर्षगाँठको अवसरमा हुने प्रतियोगितामा श्रीलंकाका चर्चित खेलाडी समावेश लंकन लायन्स र गोर्खा राइनोज बीच खेल हुनेछ। आगामी वैशाख 14 देखि 18 गते किर्तिपुरमा हुने खेलमा श्रीलंकाको राष्ट्रिय टोलीका खेलाडी उपुल थारङ्गा, रंगना हेरात, दिलसान मुनावेरा, सचित्रा सेनानायक र चामरा सिल्भादाराले लंकन लायनबाट खेल्नेछन्। यस्तै श्रीलंकाका पूर्व खेलाडी सनथ जयसूर्या, चामिन्दा भास, रोमेश कालोविर्थना, उपुल चन्दना लगायतका खेलाडीले गोर्खाली राइनोजसँग खेल्नेछन्। प्रतियोगिताबारे आयोजित पत्रकार सम्मेलनमा नेपाली टीमका कप्तान पारस खड्काले विश्व चर्चित खेलाडीसँग नेपाली मैदानमै खेल्न पाउने भएकाले आफूहरूले धेरै कुरा सिक्ने मौका पाउने बताए।
रङ्गना हेराथ त अहिले पनि श्रीलङ्काको टेस्ट क्याप्टेनै हुनुहुन्छ।
त्यसले गर्दा यो सब नेम्सहरू भने भोलि नेपालमा आएर खेल्दाखेरि चाहिँ मलाई लाग्छ एक्सपोजर चाहिँ पाउनेछ नेपाल क्रिकेटले। यो स्क्वाडको नाम चाहिँ हेर्नु धेरै जस्तो 1996मा जुन श्रीलङ्काले वर्ल्ड कप जितेको थियो, त्यो स्क्वाडको प्लेयर्सहरू धेरै हुनुहुन्छ। सो I think हाम्रो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो उहाँहरूसँग भनौँ न एउटा एक्सपोजर र धेरै इन्फर्मेसनहरू लिनको लागि, कुराकानी गरेर के कस्तो छ भनेर।
पारस खड्का धनगढी प्रिमियर लीगपछि पुनः सक्रिय खेल जीवनमा फर्किने भएका छन्। यस खेलमा श्रीलंकाको कप्तानी अरविन्द डेसिल्भाले गर्नेछन् भने गोर्खा राइनोजको कप्तान पारस खड्का हुनेछन्। खेलका लागि कुमार संगकारा र माहिला जयवर्धने पनि आउने तय भएको थियो, तर उनीहरूले इन्डियन प्रिमियर लीगको टिमबाट खेल्नुपर्ने भएकाले आउन नसक्ने बताइएको छ। सोही कार्यक्रमको समापनमा राष्ट्रिय टोलीका पहिलो कप्तान उत्तम कर्मचारीलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिनेछ भने महिला क्रिकेट टिमकी पूर्व कप्तान नेरी थापा, नेत्रहीन क्रिकेट संघका अध्यक्ष पवन घिमिरे, दृष्टिविहीन क्रिकेट कप्तान कृतन श्रेष्ठ दुवाल र भगवती भट्टराई तथा अम्पायर बुद्धि प्रधानलाई पनि सम्मान गरिनेछ। क्रिकेट श्रृङ्खलाको आयोजना पेरिविङ्कल सर्भिस कम्पनीले गर्न लागेको हो। सुदूरपश्चिमको धनगढीमा हुन लागेको धनगढी प्रिमियर लीगका कारण स्थानीयवासी र लगानीकर्ता जति उत्साहित छन् त्यति नै उत्सुकता अक्सनबाट छनौट भएका खेलाडीमा पनि छ। पहिलो पटक राष्ट्रिय स्तरमा अक्सन गरेर हुन लागेको टीपीएलमा विदेशीका खेलाडीले पनि खेल्ने मौका पाउँदैछन्।
कुनै समय नेपाली क्रिकेट टिमलाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने दृढता सहित नेपाली क्रिकेटमा लागेका पात्र हुन् राकेश कर्ण। क्षेत्रीय स्तरमा काठमाडौँबाट प्रतिनिधित्व गरेका राकेश सो बेलाका टिमका साथीमा हालका कप्तान पारस खड्का, शरद भेषवाकर जस्ता अरू खेलाडी पनि थिए। तर क्रिकेटमा भविष्य राम्रो नदेखेका कारण राकेशले क्रिकेटलाई छाडेर पढाइका लागि अमेरिकातिर लागे।
त्यति बेलाको सिचुएसन नै यस्तो थियो कि अब कि त क्रिकेटलाई चुज गर्नुपर्ने थियो कि त अब स्टडिजको लागि अगाडि पर्स्यु गर्नुपर्ने अवस्था थियो। र त्यति बेला चाहिँ अब मैले चाहिँ पढाइलाई बढी प्रेफरेन्स दिएँ। त्यसले गर्दाखेरि अब अमेरिका ट्राई गरियो हाई स्कुल पछि, अनि त्यहाँबाट टाढिन पुग्यो भनौँ न अब नेपाली क्रिकेटबाट।
क्रिकेट प्रतिको मोह राकेशलाई अमेरिकामा पनि पछ्याइरह्यो। त्यसैले होला उनले क्रिकेटमा खासै चासो नभएको देशमा आफू पढेको विश्वविद्यालयमा नै टिम तयार पारे।
युनिभर्सिटीको प्रेसिडेन्टलाई त्यहाँ हामीले क्रिकेटको बारेमा अवेर गराएर क्रिकेट भनेको वर्ल्डमा यतिको पपुलर स्पोर्ट्स हो र यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले फन्ड रेजिङ गरेर पैसा उठाएर हामीले क्रिकेट क्लब रेजिस्टर गर्यौँ। अनि हामीले अर्को युनिभर्सिटीबाट हामीले फर्स्ट म्याच चाहिँ अब भनौँ न हाम्रो युनिभर्सिटीकै हिस्ट्रीमा हामीले फर्स्ट टाइम क्रिकेट म्याच गरायौँ दुईटा स्टेट बिच। सो त्यहाँबाट मेरो अब क्रिकेट जर्नी स्टार्ट भयो। फेरि
पछिल्लो पटक राकेशले अमेरिकामा नै नेपाली राइनोज क्रिकेट क्लबको स्थापना गरेर अघिल्लो वर्ष नेपालका 8 जना क्रिकेटरलाई बोलाएका थिए। सो प्रतियोगिता जितेपछि राकेशले आफ्ना पूर्व समकक्षीसँग जितको खुसी मात्र मनाएनन् कि राष्ट्रिय टिमले जित्दा कस्तो महसुस हुँदो रहेछ भन्ने अनुभव पनि गर्ने मौका पाए।
एउटा चाहना थियो नेपालको लागि क्रिकेट खेल्ने, जुन कि एक किसिमले अब नेपाली राइनोज क्रिकेट क्लब लाई रिप्रेजेन्ट गर्दाखेरि अब म पनि फाइनल मोमेन्ट्समा त्यहाँ थिएँ, ग्राउन्डमा थिएँ। अनि सबैजनाले एक किसिमले केही छैन, अब नेपाललाई रिप्रेजेन्ट नगरे पनि अब क्रिकेटको नजिक छौ, त्यो नै ठुलो कुरा हो भन्ने फिडब्याकहरू आइरहन्थ्यो।
उमेरले 31 पुगिसकेका राकेश समय पाउने बित्तिकै किट ब्याग बोकेर नेटमा प्रशिक्षण गर्न पुग्छन्। यही मेहनतका कारण उनी आसन्न धनगढी प्रिमियर लीगमा पनि अक्सनमा परेका थिए र उनलाई शरद भेषवाकरको टिमले खरिद गरेको थियो।
काम नहुँदाखेरि चाहिँ केमा इन्भल्भ छ भन्दाखेरि क्रिकेटमै हुन्छु होइन। क्रिकेटमा जुन एउटा एफर्ट छ त्यो चाहिँ कहिले पनि सकिँदैन जस्तो लाग्छ मेरो आफ्नो तर्फबाट। डिपिएलमा सेलेक्ट हुनु मेरो लागि एउटा सुनौलो अवसर हो र त्यो एक्सपिरियन्स पाउनमा एकदमै एक्साइटेड छु। फेरि।
डिपिएलले सबै क्रिकेट खेलाडीलाई ठूलो खुसी दिएको छ, चाहे त्यो उमेर समूहको खेलाडी होस् या राष्ट्रिय स्तरको। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
लामो समयदेखि विवादमै रुमलिएको नेपालमा ओलम्पिक कमिटिमा विवादले नयाँ मोड लिएको छ। दुईवटा संघ अस्तित्वमा रहेका कारण कुर्सी हात पार्ने दाउपेच चल्दा विवाद झनै उत्कर्षमा पुगेको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वले नेपालमा ओलम्पिक मुभमेन्ट आवश्यक छ या छैन भन्ने सरकारको काम भएको बताएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै अध्यक्ष जीवनराम श्रेष्ठले सरकारले के ओलम्पिक मुभमेन्ट चाहिँदैन भन्नु पर्यो, होइन भने एकपक्षीय निर्णय गर्न हुँदैन भन्ने आफूहरूको भनाइरहेको बताउनु भएको छ। सर्वोच्चको आदेश अनुसार रुक्म शमशेर राणा नेतृत्वको राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिले सातो बाटो स्थित ओलम्पिक कमिटिको भवनमा कार्यालय राखेपछि श्रेष्ठ नेतृत्वले आफ्नो भनाई राखेको हो।
सरकारले मेरो नेपालमा म अब खेलका गतिविधिहरू गर्न दिन्न, ओलम्पिकलाई म काम गर्न दिन्न, मलाई ओलम्पिक चाहिँदैन। त्यो भन्नु भनेको अबदेखि नेपाली खेलाडीहरू नेपालको झन्डा बोकेर Asian game, South Asian game, Olympic गेममा जानु पर्दैन भनेर भन्ने हो।
विवादकै कारण ओलम्पिक कमिटिमा 3 महिना तालाबन्दी भएको थियो, तर मंगलबार भएको घटना नेपाली खेलकुदका लागि कालो दिन भएको भन्दै श्रेष्ठले सरकार कुनै एक पक्षको नभई साझा हुने र उसको गतिविधि पनि सोही अनुरूप हुने बताए। आन्तरिक किचलोका कारण अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले नेपाल ओलम्पिक कमिटिलाई निलम्बन गरे त्यसको जिम्मेवार सरकार हुने श्रेष्ठको भनाइ छ। रुक्म शमशेर नेतृत्वको अन्तर्राष्ट्रिय मान्यता हासिल गरे आफूहरू पछि हट्न तयार रहेको पनि श्रेष्ठले उल्लेख गरे। यस्तै उनले आफ्नो र रुक्म शमशेर बीच निरन्तर संवाद भइरहेको र यस विषयमा छिट्टै संचार माध्यमलाई जानकारी गराउने बताएका छन्। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अमेरिकाको सबैभन्दा प्रसिद्ध कुकुरको उपाधि एकपटक फेरि ल्याब्राडोर रिट्रिभर प्रजातिको कुकुरले हात पारेको छ। विगत 25 वर्षदेखि ल्याब्राडोर पहिलो स्थानमा रहँदै आएको छ। अमेरिकन क्यानल क्लबले हालै न्युयोर्कमा सबैभन्दा प्रसिद्ध 10 कुकुरको सूची सार्वजनिक गरेको हो। सूची अनुसार जर्मन सेफर्ड दोस्रो स्थानमा रहेको छ भने गोल्डन रिट्रिभर तेस्रो र इंग्लिश बुलडग चौथो स्थानमा रहेका छन्। यस्तै बिगल्स पाँचौं स्थानमा रह्यो भने फ्रेन्च बुलडगले छैटौं स्थान सुरक्षित गरेको छ। जाँदा जाँदै उपाधि जित्न सफल ती कुकुरका केही दृश्यहरू देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।